बाजेलाई यो कपडा, अनि यहाँ एकछिन है, बोजूलाई पनि यो कपडा हैन। अनि यहाँ के छ, यो कसलाई निकालेर हेरौँ। यो बाजेलाई हाफ प्यान्ट। अनि यता अर्को के छ, बोजूको लुङ्गी पनि पुरानो भएछ हैन बोजू? अनि यहाँ बोजूको लुङ्गी पनि पुरानो भएछ। यहाँ बोजूलाई यो लुङ्गी पनि आयो है। तपाईँलाई चाहिँ बिर्तामोडबाट सानो बाबुले चाहिँ आयन बोहराले पठाइदिनु भएको छ, के भन्नुहुन्छ नानीको लागि?
धन्यवाद नानी, मेरो नाति नाति नातिना जस्तो।
ल च्याट्ट यसो यस्तो गरिदिनु बाजे पनि। ओ यस्तो हो बोजू पनि हो, दामी भयो नि। तेल अनि दाल यतै राख्नु, यहाँ भित्र, अहिले भित्र राख्नुपर्छ कि कता राख्ने हो? आउनु त बोजू, कता राख्ने हो? किचनमा? ओ यहाँ राखिदिनु ल। तपाईँको नाम चाहिँ के अरे बोजू? विष्णुमाया। विष्णुमाया। विष्णुमाया बोजू कति वर्ष पुग्नुभयो?
विष्णुमाया राई।
विष्णुमाया राई बोजू नि कति वर्ष पुग्नुभयो?
कति वर्ष? म 60 वर्ष पुग्यो।
60 वर्ष पुग्नुभयो? अनि बाजे त धेरै जेठो हुनुहुँदो रहेछ तपाईँभन्दा त। जो वृद्ध बुवा आमा हुनुहुन्थ्यो, हामीले तपाईँलाई उहाँहरूको चाहिँ अवस्थाको बारेमा देखाएका थियौँ। लाइट पनि नभएको अवस्था थियो, गर्मी मौसममा चाहिँ लाइट बिना पनि अँध्यारोमा बसिराख्नुभएका यी वृद्ध बुवा आमाको सहारा कोही पनि नभएपछि, यति बेला छोराछोरी पनि नभएपछि चाहिँ हामीले केही सम्पर्क चाहिँ उहाँहरूको बारेमा पायौँ। त्यस पछाडि चाहिँ उक्त स्थानमा आउँदा चाहिँ यहाँ एकजना सामाजिक अभियन्ता रोमन बान्तवा राईज्यूले चाहिँ लाइट लगाइदिएको चाहिँ हामीले खिचेका छौँ। उहाँले लाइट लगाइदिएपछि चाहिँ वृद्ध बुवा र आमालाई चाहिँ यसरी यो बिर्तामोडबाट चाहिँ आयन बोहरा जो 5 वर्षका साना बालक हुनुहुन्छ, उहाँले चाहिँ बिर्तामोडबाट पठाइदिनु भएको छ उहाँको परिवारले। चाहिँ उहाँ चाहिँ यति बेला गायक क्षेत्रमा पनि अघि बढ्न चाहनुहुन्छ। सानैदेखि चाहिँ उहाँ मेहनत गरिराख्नु भएको छ, सहयोग पनि गरिराख्नु भएको छ। त्यति सानो उमेरमा चाहिँ एउटा कलाकारिता क्षेत्रमा चाहिँ प्रवेश गर्न खोज्दै हुनुहुन्छ। उहाँलाई पनि यो यसरी सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै तपाईँको गायन क्षेत्रमा चाहिँ तपाईँ अघि बढ्नुहोला भनेर चाहिँ हामी उहाँलाई हौसला पनि प्रदान गर्न चाहन्छौँ। साथै बाजेसँग पनि अलिकति सोध्नेछौँ। बाजे नमस्कार। अनि नि बाजेको नाम चाहिँ के हो बाजे?
गणेश बहादुर राई।
गणेश बहादुर राई हुनुहुन्छ है। यो बिर्तामोडबाट सानो नातिले पठाइदिनु भएको छ, सानो नातिले पठाइदिनु भएको छ। नातिलाई के भन्नुहुन्छ?
धन्यवाद। अब के भन्नु, उहाँले चिताएको काम पुरा होस्। हामीलाई यो उसले हेरेकोले ऊ पुरा उसले जे चिताउँछ त्यही होस्। धन्यवाद, मेरो के भन्नु।
अनि नानी चाहिँ अब चाहिँ गानाहरू गाउँदै हुनुहुन्छ, अगाडि बढ्न खोज्दै हुनुहुन्छ। नानीलाई अलिकति गायन क्षेत्रमा पनि अघि बढिदिनुहोस् भनेर अलिकति आशीर्वाद दिनु न।
बडो पुरा पुरा बढोस् न, धेरै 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 उसले चिताएको काम पुरा होस्। म के गर्नु, म धेरै कुरा आउँदैन।
भनेपछि नातिलाई चाहिँ शुभकामना दिनुभयो, अघि बढ्नु भन्नुभयो।
शुभकामना छ मेरो तर्फबाट, सबै उसले जस्तो चिताएको छ त्यो पुरा होस्।
अनि जस्तै बुवा यहाँनिर चाहिँ तपाईँहरूको यो बत्ती बिना नै अँध्यारोमा बसिराख्नु भएको रहेछ होइन? अनि यहाँ चाहिँ तपाईँले यता अरूतिर पालिकातिर स्थानीय सरकारतिर चाहिँ मेरो यस्तो छ है समस्या भनेर भन्नुभयो कि भएन?
यही दिएको थियो।
कुन? सोलर दिनुभएको थियो? अनि सोलर चाहिँ के भयो?
बिग्रेछ।
सोलर बिग्रिएको छ? कति भयो बिग्रिएको सोलर?
1.5 महिना, 2 महिना।
भनेपछि 1.5-2 महिनासम्म चाहिँ तपाईँहरूले सोलर पाउनु भएको थियो, त्यहाँबाट चाहिँ सोलर पनि बिग्रिएपछि चाहिँ अहिले अँध्यारोमै बसिराख्नु भएको छ। त्यही त, अहिले त यति बेला गर्मीको समय छ होइन, सर्पहरू आउँछन् धेरै, सर्पहरूले चाहिँ आउँदै गर्दा घरमा लाइट पनि नहुँदा धेरै अप्ठ्यारो थियो नि त। अहिले चाहिँ लाइट लागेको छ तपाईँकोमा चाहिँ एकजना सामाजिक अभियन्ताले लगाइदिनु भएको छ होइन, उहाँलाई पनि के भन्न चाहनुहुन्छ?
धन्यवाद उहाँलाई, के भन्नु, लगाइदिनु भयो, उज्यालो बनाइदिनु भयो। उहाँले चिताएको कुरा पुरा होस्, उसलाई उहाँलाई।
ठुलो ठुलो मन पाओस्।
उहाँले नि बाजे बत्ती त लगाइदिनु भएको छ होइन।
धन्यवाद।
अब तपाईँहरूलाई चाहिँ यहाँ बाँचुन्जेलसम्म, तपाईँहरू हुन्जेलसम्म यो बिजुलीको पैसा पनि उहाँले तिर्दिनुहुन्छ अरे।
धन्यवाद।
पक्कै पनि अब हामी बाजेसँग केही कुराकानी भयो, बोजूसँग पनि कुराकानी भयो एकदम होइन। बोजू सन्चै हुनुहुन्छ नि? ल यसरी अब यहाँ हामी बाजेहरूलाई दिनेछौँ यहाँ कपडाहरू अनि यो सामग्रीहरू आएको छ, यो दाल चामलहरू छ। यहाँ बाजेलाई यहाँ कपडा आएको छ, बाजेलाई यो कपडा, अनि यहाँ एकछिन है बोजूलाई पनि यो कपडा होइन। अनि यहाँ के छ, यो कसलाई निकालेर हेरौँ, यो बाजेलाई हाफ प्यान्ट। अनि यता अर्को के छ, बोजूको लुङ्गी पनि पुरानो भएछ होइन बोजू? अनि यहाँ बोजूको लुङ्गी पनि पुरानो भएछ, यहाँ बोजूलाई यो लुङ्गी पनि आयो है। पक्कै पनि यो चाहिँ बाजे बोजूलाई कपडा लगाएर पनि हामी खिच्नेछौँ थोरै। यहाँ चाहिँ बाजे बोजूलाई बिहान खाजा खानु यो भुक्के खाजा आएको छ। अनि यहाँनिर साबुन, तेल, दालहरू, नुनहरू छ होइन। यो सामान पनि यतै राखौँ। अनि यहाँ चामल पनि छ। अनि एकचोटि कपडा लाउनुहुन्छ, कपडा लगाएर हेरौँ कस्तो देखिन्छ बाजेलाई, बाजे बोजूलाई। ल यसरी अब बाजे बोजूले कपडा लाउँदो हुँदैछ। यहाँ बाजेको म खोलिदिन्छु अलिकति, यो एकछिन उरोक न, यो खोलेको त नगरौँ। र बाजेको यहाँ कपडा लगाइ हुँदैछ, यो खोलेर लगाऊँ न बाजे। हो
त्यो चुरोटको डब्बा चाहिँ हटाउनु लगा।
खोइ
ऊ देखिँदै थियो यहाँ क्यामेरा फोन।
होइन, केही हुँदैन, बुढाबुढी मान्छे त ऊ छोड्दैन। ल यसरी चाहिँ अब बाजेलाई कपडा लगाउन लाउँदैछौँ हामी। यहाँ बाजेलाई कपडा पनि लगाइदिन्छौँ चट्ट लाएर। खै बाजे बस्नु बस्नु, म लगाइदिउँ, खोलिदिउँ। ल अब बाजेलाई यहाँ कपडा चाहिँ बाजेलाई म सहयोग गर्दैछु है बाजेलाई कपडा लगाउन। खै बाजे अब लगाऊँ ल। बाजेलाई नयाँ कपडा मायाले पठाइदिनु भएको बिर्तामोडबाट सानो बाबुले, पसेन क्या हो। ल ओहो ठिक छ बाजे, कपडा ठिक छ। अब हाफ प्यान्ट कता गयो? ल यो चाहिँ होस्, यो चाहिँ यसमाथि यो लगाउनु त यो पनि हो, यही माथि एकचोटि लगाइ मात्रै हेर्नु त कस्तो हुन्छ, ठिक हुन्छ कि हुँदैन।
यसमाथि पनि लाउनु लगा न।
ठिक भएन भने फेरि साट्नुपर्छ, ठिक भएन भने अर्को ल्याउनुपर्छ होइन बाजे? लगाइ हेर्नु त।
अलिकति खुट्टा हटाउनु। बनाइदिने बेलामा झन् नकिन्ने।
खै बाजे म खोलिदिन्छु। ल ठिक भएन भने फेरि साट्नु पनि पर्छ। ओहो ल बाजेलाई त दामी भइगयो नि होइन बाजे, ठिक भयो नि होइन? ओहो ल बाजेलाई चाहिँ ठिक भएको छ। अनि विशेष गरी चाहिँ बिर्तामोडबाट जो आयन बोहरा हुनुहुन्छ, 5 वर्षीय नानी, उहाँ चाहिँ कलाकारिता क्षेत्रमा, गायन क्षेत्रमा पनि आफ्नो भविष्य कोर्न चाहनुहुन्छ। 5 वर्षको सानो उमेरमा पनि उहाँले चाहिँ एउटा विश्वास के बोक्नु भएको छ भने म भविष्यमा कलाकार बन्छु भनेर विश्वास बोक्नु भएको छ। आशा गरौँ, हामी सबैले आशा गरौँ आयन बोहरा चाहिँ जो 5 वर्षीय सानो बालक हुनुहुन्छ, कक्षा एलकेजीमा पढ्नुहुन्छ, उहाँ चाहिँ अघि बढेर कलाकारिता क्षेत्रमा पनि उहाँले अब्बल बन्नुहोस् भन्न पनि चाहन्छौँ। अनि यता बोजूले पनि कपडा लगाइसक्नु भएको छ, लगाइसक्नुभयो बोजू? ल आउनु आउनु हेरौँ त। ओहो बाजे बोजूलाई ल आउनु यता, सँगै सँगै उभिनु बाजे र बोजू आउनु। ठिक भयो बोजू कि टाइट भयो? ठिक छ, गुड। यता आउनु बोजू यता ल। ओहो ल बाजेको अलिकति बटारियो के हो? हो यसरी गर्नु सिधा हो। गर्मीमा ठिक छ नि होइन बोजू, शीतलै हुन्छ होइन बाजेलाई पनि।
ल च्याट्ट यसो यस्तो गरिदिनु बाजे पनि। हो यस्तो हो, बोजू पनि हो, दामी भयो नि। ल यसरी चाहिँ बाजे बोजूलाई टक्क भएको छ। अब यहाँ सामानहरू छ होइन, धेरै केही नसके पनि उहाँहरूले सकेको सहयोग चाहिँ तपाईँहरूलाई गर्नुभएको छ। चामल छ, यसले कति दिन पुग्छ? कति पुग्छ यसले?
चामल
यसले कति पुग्छ यो एक बोराले?
एक बोरा अनि यो
25 केजी छ कि? यो 25 केजीले कति पुग्छ तपाईँहरूलाई? कति महिना? एक महिना पुग्छ? एक महिना पुग्छ। एक महिनासम्म चाहिँ बाजेले अब दुःख गर्नु परेन, एक महिनासम्म भए पनि यसरी पठाइदिनु भएको छ होइन। हामीले पनि देखेका थियौँ बाजे चाहिँ आफ्नो यसरी हिँड्न नसक्दै गरेको अवस्थामा पनि त्यसै गरी बाजे यसरी सहयोग गरिदिनु भएको छ। तपाईँहरूलाई यो पहिलो सहयोग आएको छ होइन। अब फेरि पनि भगवान् रूपी दर्शक महानुभावहरूले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
धन्यवाद।
अझै सहयोग गरिदिनुहोस् भन्न चाहनुहुन्छ?
बचाइदियो त्यो नि केही छैन।
केही छैन है। पक्कै पनि सहयोग गरिदिनुहोस्, बचाउनुहोस् भनिराख्नु भएको छ। वृद्ध बाजे बोजू हुनुहुन्छ यति बेला, उहाँलाई यसरी सहयोग ल्याएका छौँ। अब यो पनि बोजूलाई यहाँ तेल रहेको छ, यसरी बोजूलाई तेल अनि दाल
दाल।
यतै राख्नु, यहाँभित्र अहिले भित्र राख्नुपर्छ कि हो त्यहीँ राख्नु, हो त्यहीँ राख्नु। अनि यहाँ के छ यो हेरौँ ल के आएको रहेछ, कति माया गरेर पठाइदिनु भएको छ होइन। यहाँ के रहेछ भने यहाँ चाहिँ यहाँ हेर्नु बोजू, यहाँ चाहिँ नि यहाँ भाँडा माझ्ने साबुन, लुगा धुने साबुन अनि 9 बजे साबुन, भाँडा माझ्ने यो पनि पठाइदिनु भएको छ। यो एकछिन यो छोड्नु त, हो यो पनि राख्नु त त्यहाँभित्र। अनि यहाँ चाहिँ नुन रहेछ, यो पनि राख्नु, लु नुन पनि राख्नु होइन। अनि यो चाहिँ भोलि चिया पकाउनु हुन्छ कि हुँदैन? बिहान चिया पकाउनु हुन्छ कि हुँदैन?
के भन्नु?
यो के हो थाहा छ? यो चाहिँ बिस्कुट हो बोजू, ल चियासँग खाने ल। अनि यसरी यहाँ चामल पनि छ होइन। यो चाहिँ अब एक महिनासम्म चाहिँ पुग्छ नि यो तेलहरूले होइन, दालले अनि त्यो साबुनहरूले त पुग्छ नि होइन। ल पक्कै पनि अहिलेको लागि चाहिँ उहाँहरूलाई अलिकति सामग्री ल्याएका छौँ। फेरि पनि तपाईँहरूले भगवान् रूपी दर्शक महानुभावहरूले चाहिँ सहयोग गरिदिनु भयो भने अझै पनि उहाँहरूलाई सहयोग गर्ने बाचा गर्न चाहन्छौँ। किनभने हामी एउटा माध्यम हौँ, हामी एउटा पुलको भूमिका निर्वाह गरिरहेका छौँ। भगवान् रूपी दर्शक महानुभावहरूले देश विदेशबाट अत्यन्तै सहयोग गरिराख्नुहुन्छ। यसरी गरिब दुखी निमुखाहरू जसको कोही छैन उहाँहरूलाई चाहिँ एकदम भगवान् बनेर चाहिँ देश विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिराख्नु भएको छ। आगामी दिनहरूमा पनि तपाईँहरूले सहयोग गरिदिनुहुन्छ अनि बाजे बोजूहरूलाई पनि तपाईँहरूले अलिकति सहयोग गरिदिनुहुन्छ भन्ने लागेको छ। त्यो सँगै यो उहाँहरूलाई वितरण गरेका छौँ। यो पहिलो चाहिँ सहयोग रहेको छ। फेरि पनि हामी बाजे बोजूसँग भेट्नेछौँ, फेरि पनि बाजे बोजूहरूसँग चाहिँ कुराकानी गर्नेछौँ। अहिलेको लागि भने बिदा हुन चाहन्छौँ होइन। यो बाजे सक्नु हुँदैन नि भित्र लान, बाजेले सक्नु हुँदैन है। यो म लगिदिन्छु ल बाजे भित्र। कता राख्ने हो? आउनु त बोजू, कता राख्ने हो? किचनमा? यहाँ राखिदिनु ल, यहाँ राखिदिएको छौँ। अनि यहाँ अलिकति थोरै यतै आएर देखाइदिनुहोस्। यो यस्तो छ अवस्था बाजे बोजूको। बोजू यो चाहिँ के हो यतापट्टि? यो कोठा चाहिँ यहाँ चाहिँ के गर्ने कोठा हो? सामान राख्ने? ए सामान राख्ने कोठा। यता चाहिँ यहाँ सुत्ने कोठा तपाईँहरू। अनि किचन कहाँ छ बोजू? खै कता छ किचन? हेर्न जाउँ न, आउनु न यता आउनु न। बोजूहरूको किचन पनि देखाउँ अलिकति। आउनु त बोजू, किचन कहाँ छ? किचन हो यो? पक्कै पनि यसरी हामी देखिरहेका छौँ बाजे बोजूको घर चाहिँ यही रहेको छ। यति सानो घर छ। अनि यसरी यहाँ कुखुराहरू पाल्नु भएको रहेछ। अनि किचन चाहिँ यहाँ रहेछ। बाजे बोजूहरू किचनमा पनि पसौँ न अलिकति। हो किचन यो हो बोजू? हो ट्याक्क यहाँ चाहिँ माटोले लिपेर बोजूले चाहिँ एकदमै राम्रो बनाउनु भएको रहेछ किचन। कहिले बनाउनु भएको बोजू यो? पहिले बनाउनु भएको? कति राम्रो लिपेर चटक्क बनाउनु भएको रहेछ नि। म बोजू जत्रै रहेछ यो पनि, यी बराबर तपाईँ जत्रै जत्रै रहेछ क्या हाइटमा।
अब गरिबले के सेवा
ल जाउँ हामी बोजू, गर्मी भयो यहाँ त।
ल पक्कै पनि यस्तो छ, बाजे बोजूको घर चाहिँ यही रहेको छ। किचन चाहिँ यो भित्रको किचन देखिराख्नु भएको छ तपाईँहरूले। यो किचन रहेको छ बाजे बोजूको भने यो घर रहेको छ। यता घर पनि देखाइदिनुहोस् अलिकति। यहाँ घर रहेको छ। यो घरभित्र चाहिँ बाजे बोजूहरू न लाइट न कुनै पङ्खा, त्यत्तिकै बसिराख्नु भएको छ। यस्तो गर्मीमा चाहिँ कतिसम्म चाहिँ गर्मी हुन्छ भन्ने चाहिँ हामीले पनि भोगेका छौँ। एकैछिन पनि बस्न नसक्ने अवस्था हुन्छ। तर बाजे बोजूहरू चाहिँ विगत लामो समयदेखि पहिलादेखि नै यसरी नै अँध्यारोमा बसिराख्नु भएको छ। यसरी नै गर्मी चाहिँ सहेर बसिराख्नु भएको छ। 95 वर्षीय, कति 95 वर्ष होइन बाजे? 98, एकछिन ल भयो। 98 वर्षीय वृद्ध बुवा र 60 वर्षीय, 60-65 वर्षीय आमा हुनुहुन्छ। यो घरभित्र बसिराख्नु भएको छ। अनि त्यही देखेर चाहिँ समाजसेवी अभियन्ता जो हुनुहुन्छ उहाँले चाहिँ यहाँ यसरी लाइट लगाइदिनु भएको छ है। आमाहरूलाई लाइट लगाइदिनु भएको छ।
बुढी भयो,
त्यस पछाडि लाइट लगाए पछाडि यसरी सहयोग पनि आएछ। अनि अझै पनि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने अझै थप सहयोग गरिदिनुहोस्।
60 वर्ष लागेको बुढी भएँ।
ए 60 वर्ष नागेर बुढी हुनुभयो बोजू। अनि तपाईँ कति वर्षको उमेरमा बाजेसँग बिहे गर्नुभएको
बाटे त को थाहा छैन।
थाहा छैन? तपाईँ कति वर्ष हुनुहुन्थ्यो बाजेसँग बिहे गर्दा?
कुन म बाबर आउँदा आएको, म 6 वर्षमा आएको बाबा।
16 वर्षमा आउनुभएको पहाडबाट। अनि 16 वर्षमा आउनुभयो, बाजेसँग चाहिँ कति वर्षमा बिहे गर्नुभयो?
अहिले 60 वर्ष नागे लाग्नु भयो।
60 वर्ष नाग्नुभयो। ल पक्कै पनि बोजू 60 वर्ष नाग्नु भएको छ। ल अब चाहिँ राम्रोसँगले बस्नु होइन, लाइट पनि लगाइदिनु भएको छ। सम्भवतः भयो भने हामी यो अलिकति तपाईँहरूको घर पनि यस्तो अवस्थामा छ, घरको पनि अलिकति उ गर्नेछौँ है। अनि यसरी पङ्खाहरू पनि गर्मी छ अहिलेको चाहिँ एकदम गर्मी बढिरहेको अवस्थामा चाहिँ यसरी बसिराख्नु भएको छ। अरू पनि सहयोग आयो भने फेरि ल्याएर आउँछौँ है बोजू।
ल।
हुन्छ, नमस्ते बोजू। नमस्ते। ल यसरी हुन्छ बाजे, नमस्ते है। अब फेरि पनि अरूतिरबाट सहयोग चाहिँ दिनुभयो भने हामीले पुऱ्याइदिनु है भन्नुभयो भने हामी लिएर आउँछौँ है। हुन्छ हुन्छ, हस् बाजेलाई बिदा पनि मागिसकेका छौँ हामीले। फेरि पनि तपाईँहरूले चाहिँ सहयोग गर्नुभयो भने निरन्तर चाहिँ बाजे बोजूसँग चाहिँ हामी जोडिनेछौँ, तपाईँहरूलाई बाजे बोजूको अवस्था देखाउनेछौँ भन्दै अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।